नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशका घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। स्थानीय तह उपनिर्वाचन उम्मेदवारी मनोनित आज। उपनिर्वाचन आजदेखि निर्वाचन आचार संहिता लागू। जीपले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटक समितिको बैठक बस्दै कर्णाली अस्पतालको निर्देशकमा डाक्टर ढकाल नियुक्त। किर्तिपुर नगरपालिकाको मेयरमा एकीकृत समाजवादीले माओवादीलाई साथ दिने। राजनीतिक स्थायित्व र सुशासनका लागि नयाँ आन्दोलनको विकल्प छैन प्रचण्ड। लुम्बिनी प्रदेश प्रमुख भन्छन् 3 प्रदेश र 500 भन्दा कम स्थानीय तह भए पुग्छ। करको सदुपयोग गर्यौं भने राष्ट्रको समृद्धिमा आधार पुग्दछ। बाल कल्याणको सेना बन्ने सपना देखेको भोगटीको कथा के थियो त, यसबारे पनि सम्पूर्ण जानकारी। उपनिर्वाचनमा दुईजना तेस्रो लिङ्गी उम्मेद्वार, पशुपालकलाई सोलर वितरण, फलामको रडले हानेर छिमेकी मार्ने व्यक्ति पक्राउ। साझी अस्पतालको आगोलागी घटना, मृतक 7 मृतकको पहिचान खुल्यो। नेकपा बहुमतले उपनिर्वाचन बहिष्कार गर्ने। पूर्व राजा ज्ञानेन्द्रको भनाई, तपाईहरू मिलेर अगाडि जानुहोस् र विकास गर्नुहोस्, दैनिक यसरी झगडा नगर्नुहोस् भन्दै सुझाव। रविप्रति केपी ओलीको कटाक्ष, तपाई अब जेलमै सड्ने हो, अब तपाईले गरेको कामको भागीदार हुनै पर्दछ। सम्पूर्ण समाचारको जानकारी दिनेछौँ। अब भने सुन्नुहोस् खबर विस्तारमा। उपनिर्वाचनमा दुईजना तेस्रो लिङ्गी पनि उम्मेद्वार भएका छन्। मङ्सिर 16 गते हुन लागेको स्थानीय तह उपनिर्वाचनमा तेस्रो लिङ्गी महिला दीपक महर्जन र हनी राजीव महर्जन मौनीको उम्मेद्वार घोषणा भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले जसपाले किर्तिपुर नगरपालिकाको मेयरमा तेस्रो लिङ्गी महिला हनी र वडा नम्बर 4 को वडा अध्यक्षमा मौनीलाई उम्मेद्वार बनाएको घोषणा गरेको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि वकालत गर्दै आएको मायाको पहिचान नेपालको पहलमा हनी मेयर र नौनी वडा अध्यक्ष पदमा उम्मेद्वार बन्न सफल भएका हुन्। मायाको पहिचान नेपालको राजनीतिक, यौनिक तथा लैङ्गिक वैकल्पिक र समुदायहरूको सहभागिता र प्रतिनिधित्व गरेको आएको भन्दै यसबारे छलफल गरेर उनलाई उम्मेद्वार उठाइएको हो। उनको चाहना पूरा गर्न मायाको पहिचान नेपालले जसपा नेपालको कार्यालयमा पुर्याएर उम्मेद्वार बनाउन आग्रह गर्दा स्वीकार गरेर सचिव सुरेन्द्र पाण्डेले जानकारी दिएका छन्। मायाको पहिचान नेपालको कार्यालयमा शनिबार पत्रकार सम्मेलन गरेर हनी र मैनाले उम्मेद्वार घोषणा गरेका हुन्। भारत नजाने भनेको छैन, जता अनुकूल पर्छ त्यतै जाने हो। आफ्नै दल सम्मिलित तत्कालीन सत्ता साझेदारीलाई अन्त्य गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली गत असारमा काङ्ग्रेसको साथ लिएर चौथो पटक प्रधानमन्त्री बन्न सफल भए। उनी यति बेला आफ्नो पहिलो वैदेशिक भ्रमणका लागि चीन जाने तयारी गरेका छन्। नेपालका प्राय प्रधानमन्त्रीको पहिलो भ्रमण भारतबाट हुने गरेको पाइएको छ, तर ओली भने सिधै चीन जान लागेका हुन्। चीन भ्रमणको तयारी सुस्त र दुरुस्त रूपमा भएको। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा हुने बाँकी छ, तर राजनीतिक तय र कूटनीतिक क्षेत्रमा बहस सुरु भएको छ। मङ्सिरमा तेस्रो साता चीन भ्रमण गर्ने तयारी गरेको सरकारले एजेन्डा भने तय गरिसकेको छैन, तर नेपालभित्र पनि विभिन्न कोणबाट बहस सुरु भइसकेको छ। दाहालको चाइना काण्ड टिप्पणीप्रति एमालेको आपत्ति। सत्तारूढ एमाले माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय खबर द हिन्दूसँगको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गरेको टिप्पणीको भर्सना गरेको छ। दाहालले अन्तर्वार्तामा प्रधानमन्त्री केपी ओलीको चाइना काण्ड प्रयोग गरेको जवाब थियो। नेपाल भारत सीमा सुरक्षा बैठक तेस्रो दिनका लागि नागरिकको घुसपेट रोक्ने सहकार्यमा पनि आग्रह। स्थलगत मार्गबाट हुने तेस्रो देशको नागरिकको घुसपैठ रोक्ने सहकार्यका लागि नेपाल भारतसँग आग्रह गरेको छ। गैर कानुनी घुसपैठ राष्ट्रिय सुरक्षाकै लागि चुनौती बन्न सक्ने जनाउँदै स्थलगत मार्गबाट तेस्रो देशका लागि नागरिकको आवागमनलाई कडाका साथ नियम गरेर नेपालका सुरक्षा अधिकारीहरूले भारतीय पक्षसँग आग्रह गर्ने बताइएको छ। चौमासमा सहकारी वृत्त आम्दानी र खर्च दुवै दबाव।
पुँजीगत खर्चमा बढोत्तरी र राजस्व सङ्कलनमा सुधार गर्नेलाई प्रतिबद्धता सरकारले पटक पटक दोहोऱ्याउँदै आए पनि यस वर्षको 4 महिनासम्म सहकारी र सरकारी वित्तमा अपेक्षित सुधार हुन सकेको छैन। गत वर्षको 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा रकममा आधारमा राजस्वमा सङ्कलनमा र पुँजीगत खर्चमा सामान्य सुधार देखिए पनि सरकारबाट नागरिकको अपेक्षा धेरै रहेकोले अहिले यसको उपलब्धि हुन नसकेको जनाइएको छ। उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन आज। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार मनोनयन दर्ता गर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। इतिहास बुझाउँदै गोर्खा दरबार घुम्दछन् पथ दर्शनहरू। गोर्खा नगरपालिका 8 का वीरेन्द्र रोका गोर्खा घुमाएका छन्। पर्यटकलाई डुबाउनको लागि दरबार क्षेत्रमा खटिएका छन्। गोर्खा सङ्ग्रहालय दरबार लगायतका क्षेत्रको ऐतिहासिक अध्ययन गरी पर्थक दर्शन बनेका रोका पर्यटकलाई यसबारे लोभ्याउँदै सुस्त दुर्स र लामो दृष्टिले पनि माथिबाट हेर्न सकिने यहाँ पर्यटकहरूको लोभलाग्दो भिड नै लाग्न थालेको छ। उपकुलपति नियुक्त गर्न विश्वविद्यालय पछि फरक मापदण्ड। उपकुलपति सिफारिसका लागि विश्वविद्यालय पछि गठित छनौट तथा सिफारिस समितिले छुट्टा छुट्टै कार्यविधि बनाएको भन्दै विज्ञहरूले आलोचना गरेका छन्। प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्ने भनिए पनि सिफारिस समितिले जबरजस्ती रूपमा अङ्क धेरै ल्याउने भन्दै सिफारिस प्रक्रियामाथि नै उनीहरूको असहमत जनाएको छ। यहाँ जसको मान्छे त्यसैको काम, जसको हात माथिसम्म छ उसैले पाउनेछ उपकुलपति देखिएको छ। तर यहाँ प्रतिस्पर्धा गर्ने भनिए पनि भित्रभित्र चलखेल भने अलग्गै भइरहेको छ। यो सरकारले जे पनि गर्न सक्छ भन्ने यहाँबाट पनि प्रष्ट देख्न सकिन्छ। लुम्बिनी प्रदेश प्रमुखको विवादास्पद अभिव्यक्ति। लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले सङ्घीय संरचनाप्रति विवादास्पद अभिव्यक्ति दिएका छन्। शुक्रबार बुटवलमा आयोजित कार्यक्रममा उनले सङ्घीय संरचनाले मुलुकलाई थेग्नै नसक्ने गरी आर्थिक भार थप्दै आएको, सांसद, मन्त्री, जिल्ला, प्रदेश र स्थानीय तहको सङ्ख्या घटाउनु पर्ने अभिव्यक्ति दिएका छन्। यो सरकारलाई उल्ट्याएर बन्ने हाम्रै सरकार हो, अध्यक्ष दाहाल। प्रमुख प्रतिपक्ष दाहाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार निर्माणमा आफ्नो पार्टीको भूमिका अझै महत्त्वपूर्ण रहने बताएका छन्। संसदमा रहेको अङ्कगणितमा हिसाबले पनि वर्तमान सत्ता गठबन्धन भत्किएमा माओवादी केन्द्र संलग्न सरकार बनाउन सबैतिरबाट खोजिने र हामीले सरकार नबनाएसम्म अरूले बनाउन नसक्ने भन्दै उनले आफ्नो कुरालाई दाबी समेत गरेका छन्। विस्तारित स्वास्थ्य बीमा आयाम। विद्यमान राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमले आम नागरिकलाई औषधि उपचार केही हदसम्म सुविधा दिएको छ। यो कार्यक्रम आगामी नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने तथा राज्यको स्वास्थ्य सम्बन्धी संवैधानिक दायित्व पूरा गर्ने एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु पनि बनेको छ। बङ्गलादेशमा बल्ने बिजुलीसँग उज्यालो हुँदै नेपालको निर्यात सम्भावना। नेपालले पहिलो पटक बङ्गलादेशलाई बिजुली निर्यात गरेको छ। शुक्रबार नेपालबाट 40 मेगावाट विद्युत भारत हुँदै प्रसारण लाइन हुँदै बङ्गलादेश पुर्याइएको हो। दिउँसो 12:30 बजेबाट 11.5 घण्टा विद्युत निर्यात गर्दा नेपाल विद्युत प्राधिकरणलाई $28,160 37,93,433 रुपियाँ आम्दानी भएको छ। आजको अव्यवहारिक राजनीतिक ठुलो सङ्ख्यामा श्रमिक सास पैसा भन्दै राजनीतिक व्यवहारमाथि जटिल बन्दै गएको छ। यस्तो राजनीतिले लोकतान्त्रिक संस्कार र संस्था दुवैलाई हानि पुर्याउँछ। आम सर्वसाधारण अन्य मस्क स्थितिमा छन्। कसलाई पत्याउने, कसलाई नपत्याउने, कुन समाचार ठिक, कुन समाचार बेठिक, कुन नेता ठिक, कुन नेता बेठिक छुट्याउन सरल छैन। आजको राजनीतिक ढाड छलफल र भरमको बीचको सही र गलत राजनीतिक कर्मीलाई पर्ने पूर्णे चुनौती र सर्वसाधारणलाई आजकल छुट्याउने गाह्रो भएको छ। राजनीतिक जति व्यावहारिक भयो उति सरल पनि बन्छ। यसलाई जस्तो बनायो त्यस्तै बनिदिन्छ। सरल बनाउन खोजे सरल बन्छ, जटिल बनाउन खोजे जटिल बन्छ। इमान र प्रतिष्ठानको जनकेन्द्रित राजनीति गर्नेहरूको राजनीतिलाई सहज र सफल बनाउँछ, जस्तो कि तिनको जीवनशैली हुन्छ। र अहिले राजनीति यति खराब र अव्यवहारिक बनेको छ कि जसको बयान गरी साध्य नै छैन।
हाम्रो राजनीति किन यति धेरै अव्यवहारिक बन्दैछ त? यसका कारण छन् र यसका सुल्झाउने तरिका पनि छन्, तर हाम्रा राजनीतिज्ञहरूको ध्यान त्यसतर्फ गइरहेको छैन। राजनीतिमा लागेका नयाँ पुराना सबैको ध्यान सिंहदरबारदेखि ओडाका पद पत्याउन र ओडाका पदहरूलाई हत्याउन मात्र केन्द्रित छ। अर्थात् सिद्धान्त मरेको छ, पद मोह जगजगीमा बढेको छ। हरेकलाई पद चाहिएको छ, जितेकालाई पनि पद नै चाहिएको छ। राजनीति आजका नेपालीलाई राजनीतिक नै हो भन्ने लाग्दैन। हाँसो हो कि जितो हो कि रुने कि बस्ने, जनताको सेवा गरेको होस् कि जनतालाई पछ्याउने र आफ्नो दुनो मात्र सोझ्याउने काम गरिरहेको होस् कि किन नहोस्, सबैलाई जसरी नै टिकट चाहिएको छ। पदमा पुग्ने, जीवी विष लगाउने। जनसेवाका लागि कल्पना गरिएको र अभ्यास हुँदै आएको राजनीतिलाई भव्य युगको खलपक्कै पारेको छ। पैसाको बिटो नबोकी आज नेपालमा कुनै पनि दलका कुनै पनि नेता वा स्वतन्त्र बनी मापदण्ड बाफत केही पनि गर्न सकिँदैन, पारिएको पनि छैन। चुनावी मैदानमा जान सक्ने स्थिति छैन। पैसा नै पदमा पुग्ने सहारा बनेको छ। पैसा भयो भने जस्ताले पनि पार्टीको टिकट पाउने र चुनावमा उठ्न सक्ने परिस्थिति जुन बनेको छ, यो लोकतन्त्रका लागि घातक सिद्ध हुँदैछ। हामीले चाहेको र हामीले अपनाएको लोकतान्त्रिक राजनीति केही केही मूल त विशेषताहरू छन्। पदमा रहेका राजनीति गर्नेहरूले कुन दिन कुन पदबाट रहेर यसप्रति शुभेच्छा राख्ने छन् भन्नेमा हामी प्रार्थना गर्दछौँ। राजनीतिक संस्कार भुल्दैछन्। अहिले राजनीतिक संस्कार शून्यतर्फ ओर्लेको लाग्दैछ। राजनीतिक सेवा र संस्कार भने मूल मतलबमा हराएको छ। राजनीतिक पर प्रतिष्ठा र पैसाको लागि र पैसा बिना लगानीको उभ्रव र उद्योगमा पनि परिणत आएको छैन। राजनीति किन अव्यवहारिक बन्छ त? संस्थागतहरूले संरक्षण गरेका छन्। जब कुनै पनि मुलुकमा विस्थापित लोकतान्त्रिक संस्थाहरूमा ह्रास आउँछ तब राजनीतिक अव्यवहारिक बन्ने क्रम सुरु हुन्छ। राजनीतिक दल भन्नुस् कि सरकार, यसमा संलग्नहरूले लोकतान्त्रिक संस्थाहरूको खास जोगाउन नसक्नु नै हो र गिराउनु मात्रै हो। सांसद बन्नु कि अदालत अर्थात् अख्तियार बन्नु कि निर्वाचन आयोग वा महालेखा परीक्षा, सबै स्वतन्त्र भएर काम गर्न सके मात्र लोकतान्त्रिक गणतन्त्र राम्रो हुन्छ। तर यहाँ त जबकि संस्थाहरूले मुलुकको विद्यमान संविधान ऐन कानुन बरखिलाफ कार्य गरिरहेको हुन्छ, साँठगाँठ गरिरहेको हुन्छ, तब लोकतान्त्रिक राजनीतिको अन्त्य र यसमा अभिशाप बन्दै जान्दछ। अहिले हाम्रो अनुकूलता उखलिक संस्थाको राजतन्त्र जस्तो बनेको छ। यहाँ जसले जे जे भने पनि यो देशमा अहिलेको यस्तो राजनीतिक किचलोमा जुन तुनले यसलाई सिधा गराएर काम गर्न सक्ने अवस्था छैन, किनकि यो राजनीतिक किचलो यतिसम्म बन्दै गएको छ कि एउटा ढुङ्गा फाल्यो भने पोखरीमा कसरी पानीका फहराहरू छरिन्छन् त्यसरी नै छरिएको भ्रष्टाचार अतिविधित। यहाँ पैसा जोसँग पैसा छ त्यसले मात्र टिकट पाउँछ, जोसँग पैसा छ त्यो मात्र नेता बन्न पाउँछ। अर्थात् पुँजीवादी जोसँग पैसा छ, जो पुँजीवादी छ उसीको मात्र यहाँ सत्ता चल्ने भएकाले जो सक्षम छ, जो गर्न सक्छ र जो बुद्धिजीवी पढे लेखेको छ त्यसले अफर पाउने कुनै चान्स छैन। जुन दिनसम्म बुद्धिजीवी पढे लेखेको मान्छेहरूले ज्ञान भएको मान्छेले अफर पाउँदैन तबसम्म यो देश बन्ने कुनै पनि सङ्कल्प छैन। त्यसैले तपाईँको यसमा धारणा के छ, कृपया आफ्नो धारणा व्यक्त गर्नुहोला।